कमेडियन साजन श्रेष्ठले जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको उपचार र सहयोगका लागि उदाहरणीय कदम चालेका छन्। उनले युट्युब मार्फत गरिएको च्यारिटी स्ट्रिमबाट सङ्कलित रु 1,50,000 रकम सामाजिक अभियन्ता आशिका दिदीलाई हस्तान्तरण गरेका छन्। यो रकम आन्दोलनमा घाइते भएका युवाहरूको उपचार र आवश्यक सहयोगमा प्रयोग हुने बताइएको छ। साजनले आफ्नो सामाजिक जिम्मेवारी अन्तर्गत यस्तो योगदान गर्न पाउँदा खुसी लागेको जनाएका छन्। जेनजी आन्दोलनमा देशभरका युवाहरूको सक्रिय सहभागिता रहेको छ र साजनको यो कदमले कलाकारहरू पनि जनसभासँगै उभिन सक्ने भन्ने सन्देश दिएको छ। उनको यो मानवीय प्रयासले दर्शक र प्रशंसकहरूबाट प्रशंसा पाएको छ। तपाईहरूलाई पनि कमेडियन साजन श्रेष्ठले गर्नुभएको यो कार्य देख्दा कस्तो लाग्यो? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोस्।
ल भाइको
गाइस, हामीले आशिका दिदीलाई भेटेका छौँ होइन। सो यो हामीले चाहिँ उहाँलाई रकम हस्तान्तरण गरिसकेका छौँ।
1,50,000 हो क्या गरे चाहिँ छैन, उसले 1,50,000 चाहिँ
1,50,000 छ यसमा। 1,50,000 छ, बरु कम भए म थपिदिन्छु। अनि के भने यो पैसा चाहिँ खासमा हामीले अस्ति स्ट्रिम गरेर उठाएको पैसा हो होइन। त्यसमध्ये पनि गोफोनको पैसा चाहिँ आएको छैन, यो चाहिँ हामीले नेपालमा उठाएको पैसा। अनि हाम्रो हङकङबाट अनु दिदी र नेपालबाट इरो सिंह र इरो कट्सले पनि यसमा के सहयोग गर्नु भएको छ होइन। अनि बाँकी पैसा चाहिँ अब गोफोनबाट आउँछ, त्यो पनि हामी दिदीलाई नै सुम्पिन्छौँ। सो त्यति भन्दै अहिलेको लागि चाहिँ हामीले 1.5 लाख रुपियाँ चाहिँ उहाँलाई सुम्पेको छौँ।
यो के भन्छु भने भाइ, यो चाहिँ तपाईँले अपडेट हेर्नुपर्ने हुन्छ। हामीले एकैचोटि ल्याएर 1,50,000 चाहिँ खुरुक्क लगाएर एउटा मान्छेलाई दिँदैनौँ होइन। जो जेनजी घाइते हुनुहुन्छ अथवा चाहिँ मृतक परिवार हुन्छ, त्यो बुझेर मात्रै मृतक परिवारको पनि एकदमै
एकदमै नाजुक अवस्था
नाजुक अवस्थालाई, जस्तो अस्ति मैले गाउँमा गएर तपाईँको नुवाकोटको गाउँमा गएर एउटा फ्यामिलीलाई दिएँ, जसको चाहिँ श्रीमान पनि हुनुहुन्थेन र भएको एउटा छोरो पनि बितेर जानुभयो होइन।
है
अब त्यस्तो त्यस्तो कन्डिसन छ। अनि जेनजी भाइहरू पनि जो चाहिँ एकदम कोठामा बसिरहनु भएको छ, बाल तिर्न सक्नु भएको छैन, उहाँहरूलाई अब तिनजनालाई गऱ्यो के अरे तिनजनालाई गऱ्यो भने 50-50 थाउजन्डले पुग्यो होइन।
पुग्यो।
अब मृतकलाई गऱ्यो भने चाहिँ 1 लाख चाहिँ मृतकको परिवारलाई भयो, घाइतेलाई चाहिँ 50,000 रुपियाँ चाहिँ हुन्छ।
एउटा चाहिँ घाइते पऱ्यो।
ल यहाँ 150 छ। Thank you so much.
हामी यसपछि हाम्रो
He has very big heart होइन, एकदम ठुलो मुटु छ।
होइन यो सबै कलेक्सन हो।
त्यो तिमीलाई मैले भनेको थिएँ त्यही दिन थाहा छ इन्टरभ्यूमा, you have open your heart chakra भनेर, उसको खुलिरहेको छ कि हर्ट चक्र, केही केही बाँकी छ।
के अरे अब